मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
हुन्छ।
रुँदा रुँदै लगाइसके हार खान, खोलाम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया हरायो। जिन्दगानी छोटो छ, दिलमा तिम्रै फोटो छ, जिन्दगानी छोटो छ, दिलमा तिम्रै फोटो छ, दसैँ आउला जोडौँला, मन परेको मान्छे हौ त्यसै कहाँ छोडौँला, ओ मन परेको मान्छे हौ त्यसै कहाँ छोडौँला।
रुकुमका 25 वर्षीय मिलन छिनाल काठमाडौँको नयाँ बस पार्कमा भेटिनुभयो। हामीले उहाँलाई गीत गाउनुहुन्छ भन्ने सुनेका थियौँ र केही मिडियाहरूमा उहाँले दिनुभएको अन्तर्वार्ता पनि सुनेका थियौँ। उहाँसँग भेट भएपछि हामीले एउटा गीत सुनाउन आग्रह गर्यौँ। सानैदेखि आफू राजु परियार र खेम सेन्चुरीका गीत धेरै सुन्न मन पराउने बताउने उहाँको आवाजबाट गीत सुन्दा अझै धेरै गीत सुनिरहँ लाग्यो। सुन्दै जाँदा जस्तोसुकै गीतहरू गाउन पनि उहाँ अब्बल नै हुनुहुँदो रहेछ।
को हौ तिमी मरुँदा रमाउने, मेरो दिलमा आफ्नो हक जमाउने, एउटा कुरा सोध्न मन थियो तिमीलाई, मेरो सोझो मनसँग खेल्ने अधिकार निष्ठुरी भन कसले दियो तिमीलाई, मेरो सोझो मनसँग खेल्ने अधिकार निष्ठुरी भन कसले दियो।
घरको जेठो सन्तानका रूपमा जन्मिनुभएका मिलनको काँधमा बुढा बाआमाको र भाइ बहिनीको जिम्मेवारी छ। पारिवारिक जिम्मेवारीले थिचिनु भएका उहाँ वैदेशिक रोजगारीको तयारीका लागि काठमाडौँ झर्नु भएको रहेछ। केही समयपछि वैदेशिक रोजगारीका सिलसिलामा परिवारको दिन गुजारा गर्न र परिवारलाई खुसी किन्न दुबई जाने तयारीमा उहाँ काठमाडौँ आइपुग्नु भएको रहेछ। विदेश जानु तपाईँलाई के लाग्छ, रहर कि बाध्यता?
रहर त कसलाई हुन्छ होइन, बाध्यता नै हो सबैलाई। जस्तै हो परदेशी जीवन हो, जसको पनि त्यस्तो अब रहरले जाने मान्छे त नेपालमा कोही पनि छैन होला। अलिकति ठुलो मान्छेहरू त घुम्न जान्छन् होला, हामी भनेको परिश्रम मेहनत गर्न जाने हो, पाल्नको लागि, परिवारको खुसीको लागि।
पेट पाल्नका लागि जाने हो नि त। ओके हजुर। सुनौ सुनौ लाग्ने उहाँको सुमधुर आवाजमा लोकदोहोरी गीतसँगै हामीले थप कुराकानी पनि गऱ्यौँ। यो छोटो कुराकानी पनि तपाईँ सुन्नुहोस्।
घाँसको भारी बोकौली कति दिन, ए भैँसको भारी रोकौली कति दिन, ए सुन काटे जनता र चाँदी काटे रैया, जाउँ हिँडला शिर फुले मैया, ओ तिमीलाई पछ्यौरी किनिदिउँला नयाँ नयाँ, ओ तिमीलाई पछ्यौरी किनिदिउँला नयाँ नयाँ।
यति धेरै मिठो गीत गाउनुहुन्छ, घर कहाँ रे तपाईँको?
मेरो रुकुम।
अनि यति धेरै मिठो गीत गाउनुहुन्छ, कतै गीत सित रेकर्ड गराउनु भएन अहिलेसम्म?
छैन, अब त्यस्तो अहिले गरेको छैन, अवसरहरू त्यस्तो नछुटेको।
ए के गर्दै हुनुहुन्छ नि काठमाडौँमा?
अहिले त्यस्तै बसी बस म विदेशको लागि भनेर भिसा
विदेशको तयारी गर्दै हुनुहुन्छ। यति राम्रो सम्भावना भएका मान्छेहरू पनि विदेश जाने?
गाह्रो छ अब नेपालमा त, कतैबाट त्यस्तो सम्भावना देखिँदैन, तर सबैले भन्नुहुन्छ नेपालमै गर्नुपर्छ त्यो भन्नुहुन्छ, तर आफ्नो जीवन
गीत कहिलेदेखि गाउन सुरु गर्नुभयो तपाईँले?
सानैबाट हो गीतहरू त गाउन सुरु गरियो, बिचमा छोडियो पनि है। त्यही भएर पनि आजभोलि त अलिकति अब चासो पनि नराख्ने भएकोले अब काठमाडौँ आइसकेपछि साथीहरूले गरौँ न भन्ने गर्ने त्यस्तो गरियो।
अहिलेसम्म कुनै कार्यक्रममा त्यस्तो गाउनु भएको छ?
कार्यक्रम अब गाउँमै मेला पातमा भइहाल्यो, मेलाहरू हुन्छ, उत्सवहरूमा अलिअलि गाइयो, तर त्यस्तो ठुलो छैन।
गाउँमा महोत्सव हुँदा गाउनु भयो?
अलि
ए को को हुनुहुन्छ घरमा?
घरमा त अब आमा बुवा श्रीमती छोराछोरी सबै।
ए बिहे गर्नुभएको हो?
हजुर,
कति वर्ष भयो नि?
बिहे गरेको त भइसक्यो 6-7 वर्ष भयो।
6-7 वर्ष। उमेर कति भयो तपाईँको?
उमेर अहिले लगभग 25 क्रस भइसक्यो।
ए अब कहाँ जाँदै हुनुहुन्छ त्यसो भए? विदेशको तयारी गरिराख्नु भएको छ?
अहिले हाल त मैले दुबईको हो,
दुबईको?
दुबईको लागि सोचिरहेको छु, तर अब
तपाईँ जेठो सन्तान हो घरको?
एकदम
कति छन् तपाईँभन्दा पछाडि भाइ बहिनीहरू?
भाइ बहिनी त छ, मेरो 4वटा भाइ छ, 3वटा बहिनी छ।
ए गीत गाउने रुचि सानैदेखि थियो कि?
रुचि त अब कसलाई हुँदैन र, त्यो आफूले जे गर्न सकिन्छ त्यसमै बढी रुचि हुन्छ।
ए भनेको यस्तो कलाकार बन्नुपर्छ भन्ने कसरी लाग्यो?
तर
कसको गीतहरू बढी सुन्नुहुन्थ्यो बच्चामा हुँदा?
बच्चामा त अब सबैको सुन्नुहुन्थ्यो, राजु परियार, कुलेन्द्र विश्वकर्मा।
अघि राजु परियारको एउटा गीत गाइदिनुहोस् त त्यसो भए।
बाँचेर नि अर्थ छैन अब कसो गरौँ, आँखै बन्द गरी परान भाला प्यारो बारो एकात्रो यो न्यौली। म मरेर चितामा जल्दै गर्दा फुल चढाउन भ्याउली कि नभ्याउली, म मरेर चितामा जल्दै गर्दा फुल चढाउन भ्याउली कि नभ्याउली, फुल चढाउन भ्याउली कि नभ्याउली।
निकै मिठो गीत गाउनुहुन्छ, तपाईँलाई सुन्न मन लाग्यो, फेरि पनि गीत नै सुन्छौँ हामी।
दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा एउटा भुल गरे अब पिराती लाइँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। तिमी फुल्यौ हजारौँ लाखमा, म फुलेको भिरा र पाखामा, मलाई माया नगर सुखी मान्छेले। म रुँदा रुन्छेउ र म हाँस्दा हाँस्छेउ र।
विशेष गरी लोकदोहोरी गीत गाउने मिलन सायद गीत गाउनकै लागि जन्मिएको हुनुपर्छ, तर बाध्यता र परिस्थितिले चारैतिरबाट घेरेपछि उहाँ देश छोड्ने तयारीमा हुनुहुन्छ। सानैदेखि कलाकार बन्ने धोको बन्नुभएका उहाँको अबको केही समय दुबईमा बित्नेछ। अब नेपाल बस्ने उहाँका धेरै दिन बाँकी छैनन्। आर्थिक अभावका कारण प्रतिभा लुकाएर बस्न बाध्य उहाँले पछिल्लो समयमा केही टेलिभिजनमा अथवा अन्तर्वार्ता पनि दिनुभएको छ। आवाज सुन्ने जतिले राम्रो प्रतिक्रिया दिइरहेका बेला कलाकारितामा राम्रो सम्भावना बोक्नुभएका मिलन बाध्यताले विदेशी नै हुनुहुन्छ। उसो त यो हरेक नेपालीको कथा व्यथा पनि हो।
सानो सानो घर मेरो खराको, ए तिमी सिवाय मेरो त छरको, घाँस काट्ने आसी आसी म क्यारे हाँसुला निरे माया तिमी नहाँसी आसी म क्यारे हाँसुला निरे माया तिमी नहाँसी।
विष्णु माझीको गीतहरू कतिको सुन्नुहुन्छ? मोहन खड्का
सुन्छु, धेरै गीतहरू सुन्छु, तर अहिले
आउँछ उहाँहरूको गीतहरू कुनै?
अघाएर के काखा हो काखा खोजेर नि पाउँदैन याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो साथ छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। धुकेको काखा ओ काखा खोजेर नि पाउँदैन याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्। तिम्रो साथ छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। तिम्रो साथ छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्।